दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। देशको सङ्घीय राजधानी काठमाडौँमा बाटोको कारण जनताहरूले भोग्न परेको शास्तिको विषयमा आजको मिसन न्युज तयार गरेका छौँ। देशको सङ्घीय राजधानी काठमाडौँ अस्तव्यस्त र गन्जागोल सडकको पर्याय नै बनिसकेको छ। अझै काठमाडौँको गङ्गबुमा रहेको नयाँ बस पार्कबाट 77 जिल्लाका बासिन्दाहरू गाडी चढ्ने र ओर्लिने गर्छन्। तर त्यो स्थानमा घाम लाग्दा धुलोले आँखा हेर्न सके त मरिजाम, पानी पर्यो भने हिलोले टेक्ने ठाउँसम्म हुन्न। यसबाट जनताले कति शास्ति खेप्नु परेको छ, तर यसतर्फ सरकारवाला निकायको ध्यान नै छैन। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
हुँदैन।
यसरी सम्बन्धित कार्यालयसँग बुझ्दा आफूहरूसँग बजेट नभएकाले यस विषयमा जानकार भए पनि काम गर्न नसकेको जवाफ आएको छ। त्यसैले नेपाल सरकारले नै नागरिकहरूले अहिले सडकमा खेपिरहेको शास्तिसँगै कुनै ठुलो दुर्घटना नहोस् भन्ने सोच्ने हो भने आफू महातत रहेको कार्यालयबाट पानी मात्रै तर्काउने गरी कुनै योजना अगाडि बढाउन जरुरी छ, नत्रै ज्यानै जाने सम्मका दुर्घटना यो सडकले ननिम्त्याउला भन्न सकिन्न।
दर्शकवृन्द, सडक मर्मतको अवस्थामा रहेको कारणले नागरिकहरूमा असुविधा पुगेको भन्दै सरकार र सम्बन्धित कार्यालय यस विषयमा तर्केर मात्र हुँदैन। हामीले सडक निर्माण नहोस् भन्न खोजेको पनि होइन, मात्रै हाम्रो आवाज के हो भने अहिले जुन शास्ति सडकमा नागरिकले खेप्नु परेको छ त्यसको अन्त्य होस् भन्ने मात्रै हो। यो सडकको कारण ज्यानै जाने र अङ्गभङ्ग हुने घटनाहरू नघट्नु भन्ने हाम्रो भनाइ हो। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।